Good morning, welcome back to my भान्साघर। तपाईहरुलाई स्वागत छ मेरो भान्साघरमा है। म चाहिँ अहिले भान्साघरमा आइसकेको छु है। मेरो भान्साघर हो है। यहाँनिर मेरो फ्रिज यहाँनिर छ है। अहिले आजको रेसिपी चाहिँ म के बनाउँछु भने अहिले देखाउँछु है तपाईहरुलाई है। मेरो भिडियो चाहिँ तपाईहरुले फुल हेर्नुहोस् है। फुल हेरेपछि पनि थाहा हुन्छ मैले कसरी पकाउँदैछु भनेर तपाईहरुलाई थाहा हुन्छ कुन स्टाइलले पकाउँदैछु है। किनभने मैले जति पनि पकाउँछु नि अनि मिठो हुन्छ, त्यही कारणले गर्दा भनेको है तपाईहरुलाई है। आफै फुर्केको होइन, तपाईहरुलाई भनेको। राम्रोसँगले हेर्नुहोस् मेरो भिडियो, अनि मात्रै थाहा हुन्छ तपाईहरुलाई मैले कस्तो खालको रेसिपीहरू बनाउँछु भनेर है। अनि मैले त्यो जुन जसरी भिडियोमा देखाउँछ नि ट्विक ट्विक इत्रु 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 बनाएर है, मलाई चाहिँ लाग्छ तिनीहरूले चाहिँ मिठो पकाउँदैन जस्तो लाग्छ है। हाम्रो चाहिँ रियल भिडियो बनाएको है, मैले चाहिँ पकाएको है। रियल पकाएर चाहिँ हामी खान्छौँ त्यसलाई चाहिँ, त्यही कारणले तपाईँहरूलाई रेसिपी देखाएको मैले चाहिँ। हुन्छ, अब बनाउनु सुरु गरौँ है। म के के बनाउँछु तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म यहाँ मेरो रेसिपी रेडी गर्दैछु है। रेसिपी यो चाहिँ मसरुम हो, यो चाहिँ वाइट मसरुम हो। यसलाई चाहिँ अब काटेर चाहिँ यसो यहाँनिरको बोक्राहरू चाहिँ यहाँनिर यसरी छिल्ने गरेको छु मैले यहाँ। यस्तो गरेर चाहिँ यसलाई यो बाहिरको यो छालालाई चाहिँ निकालिदिएको नि, यहाँ छालालाई, यो छालालाई निकालेर चाहिँ बनाउनु पर्छ। हुनु त यतिकै पकाउँदा नि हुन्छ, तर मलाई चाहिँ मन पर्दैन कि, त्यही कारणले गर्दा यो छाला निकालिदिएको यसरी। यसरी छाला मजाले आउँछ, सर सर आउँछ क्या यसरी निकाल्दाखेरि। यसो गरेर निकाल्नुपर्छ छाला। अनि त्यहाँदेखिको मेरो यहाँ अमेरिकाको फर्सी है, यो चाहिँ अमेरिकाको फर्सी हो। अनि यसलाई चाहिँ म अब के अरे सुकेको मासुसँग बनाउनु पर्यो भनेर नि, गुलियो हुन्छ अरे। मैले खाएको छुइनँ यो फर्सी, फर्स्ट टाइम म बनाउँदैछु यो फर्सी। यहाँ हेर्नुहोस् फर्सी है काटेको छु है। हेर्दाखेरि त गुलियो छ जस्तो लाग्दैछ होइन, अब हेरौँ पकाउँदा कस्तो हुन्छ। यो चाहिँ सुकेको सुँगुरको मासु, यो चाहिँ सुकेको सुँगुरको मासु। अनि यो फर्सीसँग बनाउनु पर्यो भनेर यो सुकेको सुँगुरको मासु है। मैले सुँगुरको मासुसँग फर्सी चाहिँ खाएको छुइनँ है, फर्स्ट टाइम बनाउँदैछु है। यहाँ कस्तो हुँदो रहेछ भनेर, यो सुकेको मासु हो भनेर चाहिँ म फर्सी मिक्स गरेर बनाउँदैछु। सुँगुरको मासु कसैले खाँदैन घरमा, म मात्रै हो खाने। फर्सी पनि कसैले खाँदैन, म मात्रै हो खाने। त्यही कारणले गर्दा चाहिँ बनाउँदैछु। बेसी होला जस्तो पनि लाग्दैछ है, र पनि बनाउँछु। यो मसरुमलाई चाहिँ केही लाउनु हुँदैन, किनभने यसको पुरा पानी निस्किन्छ नि त। त्यही कारणले गर्दाखेरि यो कर्नस्टार्च मात्रै लगाएर फ्राई गर्नुपर्छ। म चाहिँ यो कर्नस्टार्च लगाइदिन्छु। अब यो मसरुमलाई चाहिँ म फ्राई गर्नु गइरहेको छु। पहिला फ्राई गर्नुपर्छ यसलाई। अनि यसको लागि चाहिँ मैले यहाँनिर क्याप्सिकम, प्याज रेडी गरेर राखेको छु। अनि लसुन चाहिँ कुट्नुपर्छ। यो लसुन डल्लै छ यहाँ, कुट्नुपर्छ। यो चाहिँ केलाकै लसुन यस्तो पाउँछ क्या, वालमार्टमा चाहिँ यस्तो सानो प्याकेटको पाउँछ कि, सेम क्लबमा गयो भने चाहिँ ठुलो प्याकेटको पाउँछ। त्यस चाहिँ ल्यायो भने चाहिँ महिना दिनलाई हुन्छ हो। यो चाहिँ अस्ति सेम क्लब जानु नपाएर चाहिँ मैले यो ल्याएको नि। अब आज चाहिँ जानु पर्ला जस्तो छ सेम क्लब। कस्तो हाँस उठ्दो है, मैले भात यहाँ राइस कुकरमा भात बसाएको अरे चामल धोएर कि, आयो यो त अन गर्नै बिर्सेछु मैले त कि, ए भात पाक्यो होला भनेर हेर्नु आएको त भात त काँचै पो रहेछ, जस्तोको त्यस्तै रहेछ। मैले त अनै पो गर्नु बिर्सेछु के भएको, आयो भात बसाएको अरे हो। कोही कोही बेला त्यस्तो हुन्छ, अब बुढी हुँदै गएपछि त्यस्तो हुन्छ है। मसरुम फ्राई हुँदैछ यहाँ। मसरुम यहाँ पहिला फ्राई गर्नुपर्छ यसलाई चाहिँ। मसरुम फ्राई भइसकेपछि अब चाहिँ म पकाउनु सुरु गर्दैछु है। यहाँ तेल हालिसकेको छु। अब प्याज, यो काटेर राखेको प्याज लगाइदिन्छु म हो। अनि लसुन पनि लगाइदिन्छु। यो लसुन मैले चाहिँ कुटेको लसुन लाउँदैछु, काटेको लसुन होइन, कुटेको लसुन लगाएको मैले चाहिँ। अलिकति यो सिजेमी ओइल हो, यो सिजेमी ओइल अलिकति लगाइदिन्छु।
अब यो क्याप्सिकम पनि लगाइदिन्छु, काटेर राखेको क्याप्सिकम। सस लगाइदिन्छु, यो सस, यो चाहिँ चटनी सस हो है। यो सस लगाएको है मैले चाहिँ, यो सेन्जुइन चटनी। अलिकति पिरो खोर्सानी पनि लगाइदिन्छु म यहाँ। अनि colour chilli powder, soya sauce. अब यो फ्राई गरेर राखेको मसरुम लगाइदिन्छु। अब स्वाद अनुसार नुन। मसरुम चिल्ली रेडी भयो है। यहाँ हेर्नुहोस्, मेरो स्टाइल चाहिँ यस्तो छ, छिट्टो छिट्टो पकाउने। पहिला फ्राई गऱ्यो भने चाहिँ छिट्टो हुन्छ, अनि खाँदाखेरि पनि मासु जस्तो लाग्छ खाँदाखेरि, यसरी बनायो भनेदेखि चाहिँ। अहिले चाहिँ मैले मेरो भान्साघर यहाँ देख्नुहुँदैछ पछाडि, मेरो भान्साघर सकेर चाहिँ, काम सकेर चाहिँ म यहाँनिर अरू काम गर्दैछु है। अनि तपाईँहरूले मेरो त्यो के अरे फर्सी र सुकुटीको सब्जी चाहिँ सर्ट भिडियोमा हेर्नुहोस् होला। ल, मैले भिडियो लगाएको छुइनँ, आज चाहिँ मैले मसरुमको मात्रै भिडियो लगाएको छु है। तपाईँहरूले फुल भिडियो हेरेर इन्जोय गर्नुहोस् होला। Bye bye, God bless you.